Reduction of aldehyde and ketone, aldehyde and ketone. Aldehyde अर्थात् किटोनलाई रिडक्सन गरेर कहिल्यै पनि हामीले के निकाल्न सक्दैनौँ? टर्सियरी अल्कोहल निकाल्न सक्दैनौँ नानी बाबु। एक्जाममा सोध्ने क्वेसन खासमा यो लेभलको हुन्छ होला। जस्तै मैले क्वेसन यसै लेखेर त के मैले लेखेँ भने मैले question which of the following, याद राख, which of the following, यो सर्टकटमा लेखा बुझ्छ कि बुझ्दैन नानी बाबुहरू? Which of the following alcohol cannot be, which of the following alcohol cannot be, which of the following alcohol cannot be prepared, cannot be prepared by the, cannot be prepared by the reduction of, cannot be prepared by the reduction of aldehyde or ketone with lithium aluminum hydride, lithium aluminum hydride. Option A मा लेखेँ मैले लिथियम एल्युमिनियम हाइड्राइड। Option A मा लेखेँ मैले यहाँ 1 propanol, 1 propanol. Option B मा लेखेँ मैले याद गर 2 propanol, 2 propanol, 2 propanol. Option C मा लेखेँ मैले 2 मिथाइल 2 प्रोप्यानोल। मैले के लेखेँ? 2 methyl 2 methyl 2 propanol 2 methyl, मैले के लेखेँ? 2 methyl 2 propanol, 2 methyl 2 propanol. Option D मा लेखेँ मैले यहाँ इथानोल। अप्सन D मा मैले के लेखेँ?
Option C.
इथानोल। अब हेर यो याद र हामीले याद र रिडक्सनबाट चाहिँ केसको प्रिपेयर गर्न सक्दैनौँ रे?
Third degree.
Tertiary अल्कोहलको प्रिपरेसन गर्न सक्दैनौँ। यो मध्ये टर्सियरी अल्कोहल कुन हो हामीले हेर्न पर्यो। जस्तै मलाई अप्सन सीमा मेरो सिधै आँखा गयो, अप्सन सीको स्ट्रक्चर बनाएर मलाई चेक गर्न मन लाग्यो, स्ट्रक्चरबाट इलिस्ट्रेट गर्ने हामीले। याद र 2 मिथाइल 2 प्रोप्यानोल भनेको यो हो कि जस्तो लाग्यो। र 2 मिथाइल 2 प्रोप्यानोलको स्ट्रक्चर यो हो कि होइन? यही हो नि होइन? 2 मिथाइल 2 प्रोप्यानोलको स्ट्रक्चर यही हो। र यो भनेको हाम्रो के हो रे? 3 डिग्री। यो भनेको हाम्रो के हो नानी बाबु? 3 डिग्री अल्कोहल हो। अब हेर त यो रियाक्सनबाट हामीले केसको प्रिपरेसन गर्न सक्दैनौँ रहेछौँ न त? 3 डिग्री अल्कोहलको प्रिपरेसन गर्न सक्दैनौँ रहेछौँ। भनेपछि याद र हाम्रो एन्सर के हो? अप्सन सी हो। यसमा पनि कन्फ्युजन नहुने। अब मैले तिमीलाई सिकाउन खोज्दैछु आजको लेक्चरमा, याद गर, फर्मेन्टेसन रियाक्सनको बारेमा मैले तिमीहरूलाई बताउन खोज्दैछु Fermentation reaction.
Sir.
हजुर,
Previous question हेराउनु न।
ओके, ल फास्ट गर बाबु। भयो बाबु नानीहरू?
भयो सर।
भयो।
ओके, अगाडि बढौँ। अब मैले यहाँ लेखेँ फर्मेन्टेसन भनेर लेखेँ, ध्यान देऊ नानी बाबु। मैले के लेखेँ? फर्मेन्टेसन भनेर लेखेँ अरे त। मैले फर्मेन्टेसन भनेर लेखेर तिमीहरूलाई थाहा छ यो फर्मेन्टेसन भनेर चाहिँ के हो? मलाई बताउन सक्छ पहिला?
Absence of oxygen.
के भन्यो नानु?
Absence of oxygen.
A fermentation भन्यो नि एब्सेन्स अफ अक्सिजन हो र?
टुक्र्याउनु हो सर।
फर्मेन्टेसन भनेको छ।
Degradation.
फर्मेन्टेसनको मिनिङ के हुन्छ भने यदि हामीले
Conversion of large organic compound into simpler one.
इन्जाइमको हेल्पबाट complex organic कम्पाउन्डलाई simplest organic कम्पाउन्डमा convert गर्छौँ भने त्यसलाई हामीले के भन्यो? फर्मेन्टेसन भन्यो। फर्मेन्टेसन भनेको याद गर, यदि हामीले कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई केसको हेल्पबाट, इन्जाइमको हेल्पबाट, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई यदि हामीले केसको हेल्पबाट, इन्जाइमको हेल्पबाट सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्न सक्छौँ भने त्यसलाई हामीले फर्मेन्टेसन भन्ने हो। कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई केसको हेल्पबाट? इन्जाइमको हेल्पबाट सिम्पलेस्ट अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्छौँ भने त्यसलाई हामीले फर्मेन्टेसन भन्ने हो। त्यसै मलाई बताउन सक्छ होला यसमा त यो इन्जाइमको मेन सोर्स के हो त? What is the main source of enzyme? मलाई बताइदिनु Main source के हो?
Microorganism.
इन्जाइमको मेन सोर्स भनेको इस्ट एन्ड जर्मिनेटेड बार्ली हो। याद राख, यसको मेन सोर्स भनेको के रहेछ? इस्ट एन्ड के रहेछ? Germinated, yeast and germinated barley. यो इस्ट र जर्मिनेटेड बार्ली भनेको के रहेछ भन त नानीहरू? फर्मेन्टेसनको के रहेछ भन त? फर्मेन्टेसनमा युज हुने इन्जाइमको मेन सोर्स रहेछ। यो फर्मेन्टेसन रियाक्सन जुन छ नि, फर्मेन्टेसन रियाक्सन भन्ने बित्तिकै याद राख, यो रियाक्सनबाट हामीले मेनली केसको प्रिपरेसन गर्न सक्छौँ? इथाइल अल्कोहलको प्रिपरेसन गर्न सक्छौँ। Mainly use to prepare, mainly use to prepare मैले के लेखेँ? Mainly use to prepare primary, mainly use to prepare मैले के लेखेँ? Ethyl alcohol. Mainly use to prepare के हो? इथाइल अल्कोहल हो। यो इथाइल अल्कोहलको हामीले के गर्न सक्छौँ? यहाँबाट हामीले प्रिपरेसन गर्न सक्छौँ। यसमा पनि हामी कन्फ्युजन नहुने। यो जुन रियाक्सन छ नि फर्मेन्टेसन रियाक्सन भनेको हामीले के पनि बुझ्न पर्यो नि नानी बाबुहरू। यो रियाक्सन भनेको याद र केसको प्रेजेन्स, यो भनेको हाम्रो याद र यो भनेको हाम्रो एनेरोबिक कन्डिसनको प्रेजेन्समा हामीले क्यारी आउट गरेको हुन्छौँ। हेर है त, मैले यसरी लेख्दैछु, हेर त, this reaction can be carried out under anaerobic condition भनेर लेखेँ। This reaction can be carried out under anaerobic condition. Under anaerobic can be carried out under मैले के लेखेँ? Anaerobic condition. Anaerobic condition भनेको के हो थाहा छ? एब्सेन्स अफ अक्सिजन हो क्या। एनेरोबिक कन्डिसन भनेको चाहिँ हाम्रो के रहेछ? एब्सेन्स अफ अक्सिजन हो। र यो भनेको चाहिँ हाम्रो के रहेछ? एब्सेन्स अफ, यो भनेको चाहिँ हाम्रो के हो? एब्सेन्स अफ के हो न त? एब्सेन्स अफ अक्सिजन हो। एब्सेन्स अफ अक्सिजन हो। यो हामीले याद गर्नु पर्यो। अब याद र यो रियाक्सनको लागि याद र अप्टिमम टेम्परेचर चाहिँ कति हुनुपर्छ? याद र सुइटेबल टेम्परेचर, फेभरेबल कन्डिसन भनेको optimum temperature for this process, optimum temperature. यो फर्मेन्टेसन रियाक्सनको लागि अप्टिमम टेम्परेचर कति हुनुपर्छ मलाई थाहा छ, तिमीहरूलाई थाहा छ? यसको लागि भनेको चाहिँ
25 to 30 degree Celsius.
70 देखि 30।
25 to 30 डिग्रीमा के गरिन्छ?
35.
यो रियाक्सन क्यारिड आउट गरिन्छ। याद गर, यो रियाक्सन जुन छ, याद र यो रियाक्सनको अप्टिमम टेम्परेचर मैले भनिहालेँ। अब यो रियाक्सन केसको प्रेजेन्समा क्यारिड आउट गरिन्छ भने याद गर, अर्को भनेको यो रियाक्सन केसको प्रेजेन्समा पनि क्यारिड आउट गरिन्छ थाहा छ?
इन्जाइमको।
इन्जाइमको त हो। याद र हामीले यो अमोनियम साल्टको प्रेजेन्समा क्यारिड आउट गर्छौँ क्या। याद र this reaction can be carried out, this reaction can be carried out in presence of, this reaction can be carried out in presence of ammonium, in presence of ammonium salt. Ammonium salt को प्रेजेन्समा हामीले के गर्छौँ? यो रियाक्सन क्यारी आउट गर्छौँ। अमोनियम साल्ट, अमोनियम साल्टको रूपमा हामीले कसलाई युज गर्न सक्छौँ थाहा छ? हामीले अमोनियम सल्फेटलाई युज गर्न पनि सक्छौँ नानी बाबुहरू, अमोनियम सल्फेटलाई युज गर्न पनि सक्छौँ। हामीले कसलाई पनि युज गर्न सक्छौँ थाहा छ? अमोनियम फोस्फेटलाई पनि हामीले युज गर्न सक्छौँ।
Hospital.
अमोनियम कसलाई पनि युज गर्न सक्छौँ रे? फोस्फेटलाई पनि हामीले के गर्न सक्छौँ? युज गर्न सक्छौँ। तर याद गर, यो रियाक्सनमा हामीले कसलाई चाहिँ युज गर्न सक्दैनौँ? अमोनियम क्लोराइडलाई चाहिँ युज गर्न सक्दैनौँ।
Ammonium chloride.
अब मलाई बताइदियो, यो रियाक्सनमा अमोनियम साल्टको मेन काम के हो थाहा छ?
Yes, sir. Growth of गर्छ।
These are responsible to provide the food for yeast. यिनीहरूले याद गर, यो याद र यो साल्टले, अमोनियम साल्टले मेन के काम गर्छ भने यो इस्टलाई फुड प्रोभाइड गर्छ, इन्जाइम लाइक इस्टलाई फुड प्रोभाइड गर्ने काम गर्छ। मैले के लेखेँ भने these are responsible to generate These are responsible to provide food for, these are responsible to provide food for याद र इस्ट। यसले इस्टलाई के गर्ने काम गर्छ? फुड प्रोभाइड गर्ने काम गर्छ। यो हामीले सबभन्दा याद गर्नु पर्यो। अमोनियम क्लोराइडले चाहिँ के गर्छ भने त याद गर, यसले इस्टलाई नै के गरिदिन्छ? इन्जाइमलाई नै ध्वस्त बनाइदिन्छ। इन्जाइमलाई के गरिदिन्छ? यसले डिस्ट्रक्सन गरिदिने काम गर्छ। यसमा पनि नानी बाबुहरू हामी कोही कोही पनि हामी कन्फ्युजन नहुने। अब हेर त यसमा मैले हेर त यसको यो भनेको हामीले याद र यो भनेको केसको रियाक्सन हो? कार्बोहाइड्रेटको रियाक्सन हो। अब हामीले याद र इथाइल अल्कोहलको प्रिपरेसन केबाट गर्छौँ त? सुगरबाट। मैले के लेखेँ? फ्रम सुगर भनेर लेखेँ। फ्रम सुगर। सुगर भन्ने बित्तिकै याद र सुगर भन्ने बित्तिकै तिमीलाई सुक्रोजको फर्मुला थाहा छ नानी बाबुहरू? सुक्रोजको फर्मुला न त
11 S22O11.
S22O11.
2 O
C12H22O11।
6.
यो भनेको केसको फर्मुला रहेछ? सुक्रोजको फर्मुला हो। यो सुक्रोज भनेको पनि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हो, कार्बोहाइड्रेट हो। यो कम्प्लेक्स कम्पाउन्डलाई टुक्र्याउनको लागि सुरुमा त हामीले वाटर मोलिकुल युज गर्ने। अब हेर त केसको हेल्पबाट मात्रै टुक्रिन्छ अरे? इन्जाइमको हेल्पबाट मात्रै टुक्रिन्छ। सुक्रोजलाई टुक्र्याउनको लागि युज गर्ने इन्जाइमको नाम के हो थाहा छ?
Invertase.
Invertase.
हो, इन्भर्टेज हो।
Invertase.
के रहेछ न त? इन्भर्टेज हो। अब हेर त यो सुक्रोज टुक्रियो भने इन्भर्टेजको हेल्पबाट यो सुक्रोज टुक्रियो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ?
Glucose र fructose.
C6H12O6। फेरि मैले के लेख्छु भने त फेरि गर्छु C6H12O6।
Glucose and fructose.
याद र यो भनेको यहाँबाट हाम्रो हेर त एउटा ग्लुकोज हो, एउटा ग्लुकोज हो, अर्को भनेको हाम्रो के हो अरे? फ्रुक्टोज हो। भनेपछि याद र यहाँबाट हाम्रो के आयो? ग्लुकोज र फ्रुक्टोज आयो। ग्लुकोजको र फ्रुक्टोजको फर्मुला त सेम रहेछ नि, हो कि होइन? अब याद र कुन चाहिँ ग्लुकोज कुन चाहिँ, याद र ग्लुकोज र फ्रुक्टोज कसरी छुट्याउने त्यही टेक्निक सिकाउन खोज्दैछु र मैले पहिला ग्लुकोजको स्ट्रक्चर र फर्मुला लेखेँ नानी बाबुहरू। यो भनेको हाम्रो हेर त ग्लुकोजको स्ट्रक्चर र फर्मुला हेर। यो भनेको हाम्रो के हो भने ग्लुकोजको स्ट्रक्चरल फर्मुला हेर, ग्लुकोजको यो स्ट्रक्चरल फर्मुला हेर, ग्लुकोजको स्ट्रक्चरल फर्मुला हेर।
इन्भर्टेज भन्नाले?
याद र इन्भर्टेज भनेको के हो? इन्जाइम हो, इन्जाइम हो, इन्जाइम हो। कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई सिम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा कन्भर्ट गर्ने के हो?
Enzyme पाउने।
याद र इन्जाइम हो त्यो। मैले CH2OH लेखेँ। हेर यो भनेको हाम्रो केसको याद र स्ट्रक्चर रहेछ? ग्लुकोजको स्ट्रक्चर रहेछ। अब हेर मैले के गर्दैछु यहाँ फ्रुक्टोजको स्ट्रक्चर पनि बनाउँदैछु। यो भनेको हाम्रो फ्रुक्टोजको स्ट्रक्चर एकदमै सर्टकटमा मैले स्ट्रक्चर बनाउँदैछु नानी बाबुहरू। CH2OH C double bond, याद र C double bond O, मैले यसरी लेख्दैछु याद र CHOH, मैले के लेखेँ? CHOH, मैले के लेखेँ? होल CHOH, मैले के लेखेँ? CHOH याद र होल थ्री लेखेँ। मैले के लेखेँ? होल थ्री लेखेँ। CHOH को मैले के लेखेँ? CHOH को मैले के लेख्दैछु यहाँ? होल थ्री लेखेँ। यहाँ होल थ्री मैले के लेखेँ? CH2OH, CH2 मैले के लेखेँ? CH2OH लेखेँ। यसमा कन्फ्युजन हुने, यसलाई हामीले सिम्पली के भन्छौँ नानी बाबुहरू? फ्रुक्टोज भन्छौँ। के भन्छ अरे? फ्रुक्टोज भन्छौँ। हेर त एउटालाई ग्लुकोज भने अर्कोलाई हामीले के भन्यो? फ्रुक्टोज भन्यो। एउटालाई हामीले के भनेको छौँ? ग्लुकोज भनेको छौँ नानी बाबुहरू, अर्कोलाई हामीले के भनेको छौँ? फ्रुक्टोज भनेको छौँ। अब हेर त यो ग्लुकोज र फ्रुक्टोज भनेको एक आपसको के हो भन त? यो ग्लुकोज र यो फ्रुक्टोज जुन छ नि, यो ग्लुकोज र फ्रुक्टोज केसको कारणले मात्र एक आपसमा डिफर छ थाहा छ?
Aldehyde ketone.
याद राख, यो अल्डिहाइडिक ग्रुप हो, यो भनेको किटोनिक ग्रुप हो। यो दुईवटा अर्ग्यानिक कम्पाउन्ड याद राख, यो ग्लुकोज र फ्रुक्टोज केसको कारणले मात्र एक आपसमा डिफर छ अरे? फङ्सनल ग्रुपको कारणले डिफर छ। यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड फङ्सनल ग्रुपको कारणबाट एक आपसमा डिफर छ भने त्यसलाई हामीले के भने फङ्सनल आइसोमर भन्यो। हामीले के भन्न सक्छौँ भने this glucose and fructose are के रहेछ त? Functional isomer to each other. These are functional isomerism to each other हो कि न? ग्लुकोज र फ्रुक्टोज भनेको के रहेछ? एक आपसको फङ्सनल आइसोमर रहेछ। यसमा पनि प्लिज कोही कोही पनि कन्फ्युजन नहुने। अब हेर है त, अब मैले तिमीलाई बताउन खोज्दैछु क्या। अब याद र तिमीलाई कसैले भन्यो C6H12O6 के हो भनेर सोध्यो नि, यो भनेको हाम्रो के हुन पनि सक्छ अरे? ग्लुकोज हुन पनि सक्छ।
Glucose or fructose.
यो के हुन पनि सक्छ भन त नानी बाबुहरू?
Yes, fructose.
यो भनेको हाम्रो फ्रुक्टोज हुन पनि सक्छ, ग्लुकोज हुन पनि सक्छ, के हुन पनि सक्छ रे? फ्रुक्टोज हुन पनि सक्छ। ग्लुकोज फ्रुक्टोज जे हुन पनि सक्छ। अब हेर, मैले के लेखेँ? वाटर मोलिकुल लेखेँ। मैले के लेखेँ? वाटर मोलिकुल, H2O लेखेँ, वाटर मोलिक्युल। अब वाटर मोलिकुल चाहिएन। अब हेर त, यो ग्लुकोजलाई टुक्राउनुको लागि हामीले चाहिने इन्जाइमको नाम के हो?
Jaime.
ग्लुकोजलाई याद डिकम्पोज गर्नको लागि युज गर्ने इन्जाइमको नाम के हो? जाइमेज हो। के रहेछ? जाइमेज रहेछ। ग्लुकोजलाई टुक्र्यायो भने यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? Ethyl alcohol with the evolution of some extent of carbon dioxide molecule. यो याद गर्नु पर्यो। यसरी निकाल्यो है। अब यो तिमीलाई थाहा भयो। अब अर्को मैले के लेख्दैछु भने फ्रम मैले स्टार्च भनेर पनि लेख्न सक्छु र त। मैले के लेखेँ? फ्रम स्टार्च भनेर लेखेर फ्रम स्टार्च, स्टार्चको युज गरेर पनि हामीले याद र इथाइल अल्कोहलको प्रिपरेसन गर्न सक्छौँ। इथाइल याद र स्टार्चको फर्मुला के हुन्छ? C6H10O5। मैले के लेख्दैछु? होल एन, मैले के लेखेँ? 2 लेखेँ। यो पनि कम्प्लेक्स कम्पाउन्ड हो। कम्प्लेक्स कम्पाउन्डलाई टुक्राउनुको लागि जहिले पनि हामीले के युज गर्ने? वाटर मोलिकुल युज गर्ने। याद र एन मोलिकुल अफ, हेर त, एन मोललाई टुक्राउनुको लागि एन मोलिकुल अफ हामीलाई के चाहिन्छ? वाटर मोलिकुल चाहिन्छ। अब यो स्टार्च हो। स्टार्चलाई टुक्राउनुको लागि चाहिने इन्जाइमको नाम हेर त, इन्जाइमको नाम के हो न त?
Diastose.
डाइस्टोज। हेर, अब मैले याद र यहाँ के गर्दैछु? यहाँ डाइस्टेज लेख्दैछु। यो डाइस्टेज भनेको के हो रे? स्टार्चलाई टुक्र्याउने इन्जाइम हो। यसलाई टुक्र्याउँदाखेरि यहाँबाट हाम्रो के आउँछ थाहा छ? C12, याद र सी, याद र मैले के लेख्दैछु भने यहाँ C12H22O11, याद र प्लस, हेर त O11, हामीले यो याद गर्नु पर्यो। यो याद र स्टार्चलाई टुक्र्याउँदाखेरि के आउँदो रहेछ? स्टार्चलाई टुक्र्याउँदा माल्टोस आउँदो रहेछ।
Maltose.
यो माल्टोस पनि के हो? कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड हो। अब हेर त, मैले यहाँ लेखेँ यहाँ C12H22O11। याद र हाम्रो सुक्रोजको फर्मुला पनि यही थियो, माल्टोजको फर्मुला पनि यही थियो। त्यसो यो दुईटा पनि एक आपसको के हो? आइसोमर हो। पक्कै पनि फङ्सनल आइसोमर होला। र मैले यहाँ के लेखेँ भने यहाँ याद र वाटर मोलिकुल लेखेँ, H2 water molecule टुक्र्याउन पर्यो। अब माल्टोसलाई टुक्र्याउनको लागि युज गर्ने इन्जाइमको नाम के हो? माल्टेस हो।
Maltose.
याद र यो भनेको हाम्रो माल्टोस हो। यो माल्टोसलाई टुक्र्याउनको लागि युज गर्ने इन्जाइमको नाम के रहेछ भन त?
Maltase.
Maltase हो। अब यहाँबाट त्यहाँबाट के आउँछ भने माल्टोसलाई टुक्र्याउँदाखेरि एक्सक्लुसिभली त्यहाँबाट हाम्रो के मात्रै आउँछ?
Maltase.
ग्लुकोज मोलिकुल मात्रै आउँछ, C6H12O6। याद र माल्टोसलाई तिमीले टुक्र्याउँदाखेरि एक्सक्लुसिभली त्यहाँबाट हाम्रो के मात्रै आउँछ? ग्लुकोज मात्रै आउँछ। यसमा कन्फ्युजन नहो। मैले फेरि यहाँ लेख्दैछु नानी बाबुहरू, यहाँ मैले के लेखेँ भने C6H12O6, यो भनेको हाम्रो के हो रे? ग्लुकोज हो। हेर, यो ग्लुकोज हो। हेर, अब यो ग्लुकोजलाई अब हामीले के गर्दैछौँ? जाइमेजको हेल्पबाट डिकम्पोज गर्दैछौँ। यदि तिमीले यो ग्लुकोजलाई जाइमेजको हेल्पबाट डिकम्पोज गर्यो भने त्यहाँबाट हाम्रो के आउँछ न त? सिस, याद र हाम्रो इथाइल अल्कोहल आउँछ with the evolution of some amount of के हो न त?
Ethyl.
Carbon dioxide molecule. यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन क्या। यहाँबाट हाम्रो के आएको छ? इथाइल। यहाँबाट हाम्रो के आएको छ? इथाइल अल्कोहल आएको छ। यसमा पनि नानी बाबुहरू हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। बुझ्यौ?
बुझ्यो।
ओके, अब हेर म तिमीहरूलाई सिकाउन खोज्दैछु र अब यहाँबाट मैले यति पढाइसके पछाडि अब हामीले याद गर्नु पर्यो क्या, यहाँबाट हामीलाई कुन कुन लेभलको कस्तो कस्तो क्वेसन आउँछ भनेर पनि हामीले जान्नु पर्यो। अब याद र एक्जाम नसक्ने लेभलको मैले हेर्दा त एक दुईटा क्वेसन मैले के गर्दैछु यहाँ सल्भ गराउँदैछु।
सर, एकैछिन अगाडि देखाइदिनु न।
ओके
सर।
हजुर, thank you.
भन न।
सर, सुक्रोज र माल्टोसको स्ट्रक्चर पनि बनाइदिनु न।
चाहिँदैन हामीलाई बहुत स्ट्रक्चर, त्यो भएर मैले नबनाएको।
एउटै
कम्प्लेक्स छ त्यो, यो भनेको रिङ स्ट्रक्चर भन्छ, त्यो कम्प्लेक्स छ, त्यो भएर मैले नबनाएको। त्यो हामीलाई चाहिँदा पनि चाहिँदैन, बुझ्यो त?
अनि हामीलाई स्ट्रक्चर भन्दा पनि मलिक्युलर फर्मुला मात्र देखाउने त छुट्याउनु मिल्दैन नि त, दुइटैको एउटै हुन्छ।
हामीलाई त्यो स्ट्रक्चर चाहिँदैन क्या, त्यही भएर नबनाएको।
बुझ्यौ? ल अर्को हेर, अब मैले यहाँ याद र क्वेसन हामीलाई एक्जाममा कुन लेभलको क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हेर। अब हेर त तिमीहरू आफैले पनि एन्सर भन्न सक्छ होला। मैले एउटा क्वेसन लेखेर अब तिमीहरूले एन्सर भन्न नानी। मैले के लेखेँ भने hydrolysis of table sugar produces, hydrolysis of table sugar, hydrolysis of table sugar produces, hydrolysis of table sugar produces, option A मा लेखेँ मैले यहाँ 2 molecules of glucose.
Glucose and fructose.
याद मैले के लेखेँ 2 molecules of glucose, 2 molecules of glucose, glucose and fructose, glucose and fructose, याद राख glucose and galactose, glucose and glucose and याद गर नानीहरू मैले के लेखेँ glucose and galactose, galactose. Option D मा लेखेँ glucose and lactose, glucose and lactose. यो हामीलाई एमबिबिएस मा सोधिसकेका क्वेसन हेर।
Glucose and fructose.
हेर अघि मैले भनेको थिएँ हाइड्रोलाइसिस अफ याद र सुक्रोज, सुगरलाई हाइड्रोलाइसिस गरेको थिएँ।
Glucose and fructose B number.
यो सुगर भनेको सुक्रोज, सुक्रोजलाई हाइड्रोलाइसिस गर्दाखेरि के आएको थियो ग्लुकोज प्लस के आएको थियो फ्रुक्टोज आएको थियो। यसमा डाउट नै छैन। अब पढिसकेपछि त एन्सर सजिलो हुँदो रहेछ नि त हामीलाई। याद र ग्लुकोज एन्ड के रहेछ फ्रुक्टोज रहेछ। पढ्नु मात्रै ठुलो कुरो होइन क्या, यहाँबाट कस्तो क्वेसन आउन सक्छ भनेर सल्भ गर्न सक्नु चाहिँ ठुलो कुरा हो नानीहरू। अब हेर अर्को क्वेसन लेखेँ मैले।
सर त्यो ग्यालेक्टोज र ल्याक्टोज भने के हो?
यो भनेको हाम्रो के हो कार्बोहाइड्रेट नै हो बाबु, यो कार्बोहाइड्रेट हो यो है, त्यो हामीलाई चाहिएन क्या है। यो हामीलाई ग्लुकोज र फ्रुक्टोजको स्ट्रक्चर चाहिन्छ। यो ग्लुकोज ल्याक्टोज हामीलाई याद र सरी याद र ल्याक्टोज ग्ल्याक्टोज हामीलाई हेर त अरू कुनै कुनै पनि सेलुलोज कसैको पनि हामीलाई स्ट्रक्चर चाहिँदैन। अब याद र मलाई बताइदेऊ which enzyme is used, which enzyme is used, which enzyme is used during the production of, which enzyme is used, which enzyme is used during the production of, during the production of, during the production of alcohol,
Zymase.
from carbohydrate by, from carbohydrate by, from carbohydrate by याद हेर fermentation, from fermentation. Option A मा लेखेँ मैले याद गर invertase, invertase, invertase.
Zymase.
Option B मा लेख्दैछु मैले याद गर इन्भर्टेज। अप्सन बी मा लेखेँ मैले जाइमेज, जाइमेज। अप्सन सी मा लेखेँ नानी बाबुहरू मैले याद गर जाइमेज। अप्सन सी मा लेखेँ मैले डाइस्टेज, डाइस्टेज। याद र अप्सन डी मा लेखेँ मैले यहाँ माल्टेस। अब हेर क्वेसन के छ, which enzyme is used during the production of alcohol from the carbohydrate.
अब हामीले कार्बोहाइड्रेटबाट हामीले अल्कोहल प्रिपरेसन गर्नको लागि, डाइरेक्ट अल्कोहल निकाल्नको लागि हामीले के युज गर्छौँ भनेर छ हेर्दा कुन चाहिँ इन्जाइम युज गर्छौँ भनेर छ। अब तिमीहरूले मलाई यसको एन्सर भन्नु पर्यो। हाम्रो एन्सर के हो? यस्तो बेलामा चाहिँ हामीले एन्सर केसमा टिक लाउने हो?
जाइमेज हुन्छ।
जाइमेजमा एन्सर टिक लाउने। यसमा पनि हामी कन्फ्युजन नहुने। ओके, अगाडि बढेँ म। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु नानी बाबु, के थाहा छ? ओके, फ्रम ग्रिग्नार्ड, यो ग्रिग्नार्ड रिएजेन्ट त हेर त मैले खासै भनिराख्नु त पर्दैन। एक्जाममा कस्तो कस्तो क्वेसन आउन सक्छ, मैले पुरै रियाक्सन सिकाउनु तिमीहरूलाई, या त एकदम टेक्निक चाहिँ सिकाउँछु मैले। मैले के लेखेँ भने फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ मैले। हेर त यहाँ मैले के लेखेँ, फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर लेखेँ। तिमीले याद गर्न पर्ने हुन्छ नानी बाबुहरू, यहाँ फ्रम ग्रिग्नार्ड रिएजेन्ट भनेर छ। ग्रिग्नार्ड रिएजेन्ट भन्ने तिमीहरूले के बुझ्न पर्यो भन त?
आरएमजे।
आरएमजिएक्स।
यो ग्रिग्नार्ड रिएजेन्ट भनेको याद यो रियाक्सनबाट हामीले याद प्राइमरी, सेकेन्डरी, टर्सियरी सबै अल्कोहल युज गरेर हामीले के गर्न सक्छौँ? प्रिपेयर गर्न सक्छौँ। Use to prepare all primary, secondary and tertiary alcohol. Use to prepare primary, secondary and tertiary, primary, secondary and tertiary alcohol. तिमीले ग्रिग्नार्ड रिएजेन्टसँगको रियाक्सन पढेको छौ कि नै?
पढ्यो।
पढेछु सर।
पढिसकेको छ नि, मजाले पढेको छौ कि होइन?
No, sir.
Yes sir.
हो, तिमीहरूले के गर्छ, मजाले पढिसकेको छौ हो कि होइन?
Yes sir.
Okay, अब याद गर। त्यसो भए मैले तिमीलाई बताउन खोज्दैछु, एकैछिन ध्यान दिएर। यहाँ तिमीलाई बताउन खोजेको कुरा के हो भने, जस्तै प्राइमरी अल्कोहल भनेको छ यता। अब ग्रिग्नार्ड रिएजेन्ट मैले यसरी लेखेँ, एकैचोटि सिधै नोट भनेर लेखेर मैले यहाँ नोट भनेर लेखेँ। नोटमा के लेख्छु भने सुरुमै यदि तिमीले ग्रिग्नार्ड रिएजेन्टलाई हेर है, एकदम हामीले टेक्निकल्ली पढ्नुपर्छ क्या पढ्दाखेरि। यदि तिमीले याद गर ग्रिग्नार्ड रिएजेन्ट जुन छ नि, यदि तिमीले ग्रिग्नार्ड रिएजेन्टलाई केसँग रियाक्सन गर्यौ भन त, ग्रिग्नार्ड रिएजेन्टलाई यदि तिमीले अल्डिहाइडसँग रियाक्सन गर्यौ, केसँग रियाक्सन गर्यौ? किटोनसँग रियाक्सन गर्यौ, किटोनसँग रियाक्सन गर्यौ अथवा केसँग रियाक्सन गर्यौ भन त, इस्टरसँग रियाक्सन गर्यौ। अर्थात् तिमीले केसँग रियाक्सन गर्यौ रे? इस्टरसँग रियाक्सन गर्यौ भने, इस्टरसँग रियाक्सन गर्यौ र फाइनल्ली यसलाई तिमीले के गर्यौ, वाटर मोलिकुलले के गर्यौ, हाइड्रोलाइज गर्यौ भने, वाटर मोलिकुलले हाइड्रोलाइज गर्यो भने के आउँछ भन त?
अल्केन।
हो, वाटर मोलिकुलले हाइड्रोलाइज गर्यो भने के आउँछ? अघि अल्कोहल आउँछ। के आउँछ भन त? अल्कोहल आउँछ। यसमा हामी कन्फ्युजन नहुने। अब हेर, अब हेर त कहाँबाट के आउँछ भने मैले तिमीलाई सिकाउन खोज्दैछु, एकचोटि याद गर त नानीहरू। मैले यसरी लेखेँ, ग्रिग्नार्ड रिएजेन्ट भनेको के हो है त? मैले यसरी लेख्दैछु यहाँ। ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजिएक्स। टेक्निकली हामीले पुरै रियाक्सन पढ्नु पर्दैन, हामीले टेक्निक सिक्ने हो। ग्रिग्नार्ड रिएजेन्टलाई तिमीले केसँग रियाक्सन गर्यौ याद र? फर्मल्डिहाइडसँग रियाक्सन गर्यौ, followed by hydrolysis with water molecule. Okay, यहाँसँग रियाक्सन गर्दाखेरि के आउँछ थाहा छ?
Dry ether.
Primary alcohol आउँछ र
Sir, what about dry ether?
हामी ड्राई इथरलाई सल्भेन्टको रूपमा युज गरिन्छ, त्यो लेखिराख्न पर्दैन है। याद र ग्रिग्नार्ड रिएजेन्ट हामीले त यो ग्रिग्नार्ड रिएजेन्टलाई हामीले केसँग रियाक्सन गर्यौँ? अल्डिहाइड रादर देन फर्मल्डिहाइड, अथवा यसलाई हामीले केसँग रियाक्सन गर्यौँ? Ester of formic acid, ester of formic एसिडसँग reaction गर्ने। अनि हामीले के गर्छौँ भने त वाटर मोलिकुल हाइड्रोलाइज गर्ने र वाटर मोलिकुल हाइड्रोलाइज गर्ने, यहाँबाट हामीले के आउँछ? Secondary alcohol. अर्को मैले के लेखेँ भने याद र यो भनेको हाम्रो इस्टर अफ फर्मिक एसिड हो, यो भनेको हाम्रो के रहेछ? Ester of
माथि गरिदिनु सर।
Ester of formic acid. अर्को मैले के लेखेँ भने ग्रिग्नार्ड रिएजेन्टलाई मैले केसँग रियाक्सन गरेँ नि यहाँ? किटोनसँग रियाक्सन गरेँ। यसलाई हामीले के गर्यौँ अब? याद गर, इस्टरसँग रियाक्सन गर्यौँ। ओके, अब त ग्रिग्नार्ड रिएजेन्टलाई हेर त तिमीले हेर त अल्डिहाइडसँग रियाक्सन गर्यौ। याद र अल्डिहाइड हामीले फर्मल्डिहाइडसँग रियाक्सन गर्यो, अल्डिहाइडसँग रियाक्सन गर्यो, इस्टर र फर्मिक एसिडसँग रियाक्सन गर्यो, अर्थात् इस्टरसँग रियाक्सन गर्यो, किटोनसँग रियाक्सन गर्यो भने के आउँछ? टर्सियरी अल्कोहल आउँछ। यो याद गर्नु पर्यो। अब यहाँबाट कसरी आउँछ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट कुरा, एकैछिन ध्यान देऊ। अब हामीले रियाक्सन हेर्ने बित्तिकै थाहा पाउनुपर्छ कि कहाँबाट के प्रोडक्ट आउँछ भनेर। अब टेक्निक सिकाउन खोज्दैछु, राम्रोसँग टेक्निक ध्यान देऊ। यो दुईटा कम्पाउन्डमा तिम्रो आँखाले टोटल कतिवटा आर देखाएको छ, कतिवटा अल्काइल ग्रुप देखाएको छ?
एउटा।
एउटा।
एउटा मात्रै अल्काइल ग्रुप देखाएको छ भने डाउट नै छैन, यहाँबाट प्राइमरी अल्कोहल आउँछ। बुझ्यौ? टेक्निक हेर है। अब यो दुईटा कम्पाउन्डमा तिम्रो आँखाले टोटल कतिवटा आर देखाएको छौ?
दुईटा।
दुईटा।
दुईटा। त्यसो यहाँबाट प्राइमरी आउँछ कि सेकेन्डरी अल्कोहल आउँछ त?
सेकेन्ड्री।
हेर त यहाँ, हेर त कतिवटा, हेर त अल्काइल ग्रुप छ, दुईटा अल्काइल ग्रुप, दुईटा अल्काइल ग्रुप छ भने यहाँबाट के आउँछ? सेकेन्डरी अल्कोहल। बुझ्यो? कतिवटा अल्काइल ग्रुप छ यहाँ? तिनटा।
दुई, तिनटा।
याद तिनटा आर छ नि त, तिनटा अल्काइल ग्रुप छ भने टर्सियरी अल्कोहल।
तिनटा।
यो दुईटा कम्पाउन्डमा मलाई बताइदेऊ नानी बाबुहरू, कतिवटा आर छ? तिनटा। तिनवटा अल्काइल ग्रुप छ भने यहाँबाट हाम्रो के आउँछ?
तिनटा।
टर्सियरी अल्कोहल आउँछ। के आयो? Tertiary alcohol. अब बुझे बुझेनौ?
बुझ्यो।
यहाँसम्म पहिला बुझे बुझेन भन, मलाई यति बताइदेऊ, यहाँसम्म तिमीले बुझ्यौ या बुझेनौ?
बुझ्यो सर।
बुझ्यो।
हेर त बुझ्छ होइन त?
बुझ्यो सर। Yes sir.
यहाँसम्म केही कन्फ्युजन छ कसैलाई? के क्वेसन सोध्न मन लाग्छ नि सोध।
No sir.
केही छैन।
ओके, अब हेर त यसको रियाक्सन अब हामीले लेखिराख्न पर्दैन क्या। इन्ट्रान्स भनेको त आइडिया पुटिङ एन्ड सल्युटिङ हामीले जान्न पर्यो। जस्तै एक्जाममा कस्तो क्वेसन सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा। ल हेर त, एउटा एक्जाममा या त एक्जाममा सोध्ने लेभलको क्वेसन लेख्दैछु है त, मैले एक्जाममा सोध्ने लेभलको क्वेसन लेख्दैछु, तिम्रो आफैले एन्सर भन। मैले क्वेसन यसरी लेखेर अब हेर त हामीलाई एक्जाममा सपोज भनौँ यस्तो क्वेसन आयो, मैले यसरी क्वेसन लेखेँ, याद गरेर नानी बाबु यहाँ ध्यान देऊ, कोही पनि कन्फ्युजन नहो है त। ओके, मैले यहाँ लेख्दैछु हेर, मैले के लेखेँ भने methyl magnesium bromide, methyl magnesium bromide, तिमीहरूकोबाट disturb आएको छ एकैछिन तिमीहरू म्युट बस्यो please. Methyl magnesium bromide reacts with methyl magnesium bromide, मैले के लेखेँ यहाँ? Reacts with propanone, मैले के लेखेँ? Propanone followed by hydrolysis with, followed by hydrolysis with water molecule gives, water molecule gives. Option A मा लेखे प्राइमरी अल्कोहल, अप्सन बी मा लेखे सेकेन्डरी अल्कोहल, अप्सन सी मा लेखे Tertiary alcohol, tertiary alcohol option डीमा लेखेँ मैले। याद गर, मैले के लेखेँ भने यहाँ अल्केन लेखेँ। अब मलाई बताइदियो नानी बाबुहरू, हाम्रो एन्सर के होला?
2 degree alcohol.
Tertiary.
Alcohol.
अब हामीले बुझ्न पर्यो यो मिथाइल म्याग्नेसियम ब्रोमाइड भनेको के हो? ग्रिग्नार्ड रिएजेन्ट हो। याद यो भनेको हाम्रो के हो रे? ग्रिग्नार्ड रिएजेन्ट हो कि होइन? मिथाइल म्याग्नेसियम ब्रोमाइड भनेको यो ग्रिग्नार्ड रिएजेन्ट हो कि होइन?
CH3MgB.
ग्रिग्नार्ड रिएजेन्ट हो। अनि यता त अर्को यहाँ प्रोप्यानोन भनेको छ। यो प्रोप्यानोन भनेको किटोन हो कि होइन?
हो।
प्रोप्यानोन भनेको किटोन हो। धेरै सोचिराख्नै परेन।
2
ग्रिग्नार्ड रिएजेन्ट र किटोन हेर, ग्रिग्नार्ड रिएजेन्ट र किटोनको बिचमा रियाक्सन गर्दाखेरि के आछ? Tertiary alcohol. धेरै सोच्नै परेन, एन्सर केसमा दस्काइदिने? Tertiary alcohol. हामीले पढ्ने तरिका चाहिँ यो हो, हामीले यसरी जान्न पर्यो क्या। यहाँसम्म कन्फ्युजन छ? एनी कन्फ्युजन? केही कन्फ्युजन छ? केही क्वेसन सोध्न मन लाग्छ भने सोध प्लिज।
Nothing, sir.
छ क्वेसन छ?
एकचोटि अझै रिपिट गरिदिनु न यो ग्रिग्नार्ड रिएजेन्ट अनि किटोन भएर 3 डिग्री एल्कोहल।
हेर न, मैले के भनेको छु भने रियाक्सन नलेखिकन मैले बुझाउन खोजेको। हेर त, यो भनेको हाम्रो के हो त? यो दुईवटा कम्पाउन्डमा टोटल कतिवटा आर छ भन त बाबु?
एउटा।
एउटा आर छ, एउटा मात्रै अल्काइल ग्रुप छ, एउटा मात्रै आर छ भने यहाँबाट हाम्रो के आउँछ? प्राइमरी अल्कोहल आयो कि आएन? एकैछिन पर यहाँबाट प्राइमरी अल्कोहल आयो कि आएन?
आयो। आयो।
आयो। अब याद राख, यो दुईटा कम्पाउन्डमा टोटल कतिवटा आर छ भन त बाबु?
सजिलो हुन्छ।
दुईटा।
दुईटा आर छ भने यहाँबाट सेकेन्डरी अल्कोहल आयो कि आएन?
आयो।
हेर त, यो दुईटा कम्पाउन्डमा टोटल कति, हेर त, यो कम्पाउन्डमा र यो कम्पाउन्डमा टोटल कतिवटा आर छ भन त?
दुईटा।
त्यसो भए यहाँबाट सेकेन्डरी अल्कोहल आयो कि आएन?
आयो।
आयो।
यस सर।
हेर त, यो याद र दुईटा कम्पाउन्डमा टोटल कतिवटा आर छ?
तिनटा।
त्यसै यहाँबाट टर्सियरी अल्कोहल आयो कि आएन?
आयो।
याद र यो दुईटा कम्पाउन्डमा टोटल कतिवटा आर देखिरहेछ तिमीले?
तिनटा।
त्यसै यहाँबाट हाम्रो क्या टर्सियरी अल्कोहल आयो कि आएन?
आयो।
बुझे बुझेन?
उयो।
केही कन्फ्युजन छ? ओके।
No sir.
अब यता यो मिथाइल म्याग्नेसियम ब्रोमाइड भनेको ग्रिग्नार्ड रिएजेन्ट हो कि होइन?
हजुर।
Grignard reagent. अनि यता यहाँ प्रोप्यानोन भनेको यता यो किटोन हो कि होइन?
Yes sir.
याद गर, यो भनेको ग्रिग्नार्ड रिएजेन्ट र किटोनको बिचमा रियाक्सन गर्यो भने अब हेर त यहाँबाट हाम्रो के आउँदो रहेछ? Tertiary Alcohol.
alcohol.
बुझ्यौ? यहाँबाट के आउँदो रहेछ? Tertiary alcohol. बुझ्यौ बुझेन?
बुझ्यो।
बुझ्यो। अझै के कन्फ्युजन छ?
No sir.
No sir.
छैन। अब अगाडि बढ्दा हुन्छ, म अगाडि बढाउँ।
यस।
ल, अब अरू प्रिपरेसन सरले यसको प्रिपरेसन गर्दै हुन्थ्यो जस्तो लाग्छ तिमीहरूलाई, केही छ? ओके, अब म तिमीहरूलाई केमिकल प्रोपर्टी सिकाउँदा नानी बाबुहरू।
हो सर।
Sir.
Sir.
Okay, अब यात्रा म तिमीलाई के सिकाउनु खोज्दैछु? केमिकल प्रोपर्टी सिकाउनु खोज्दैछु र मैले लेख्दैछु र त्यसो मैले के लेखेँ भने केमिकल Properties भनेर लेखेर अल्कोहलको मैले केमिकल प्रोपर्टी सिकाउनु खोज्दैछु।
Okay sir.
एकैछिन राम्रोसँग ध्यान देऊ है त। मैले यहाँ लेखेँ केमिकल प्रोपर्टिज अफ अल्कोहल भनेर लेखेँ। केमिकल प्रोपर्टिजमा मैले केमिकल प्रोपर्टिजमा मैले के लेखेँ भने अब हजुर हजुर अगाडिको स्लाइड
सर, एकचोटि स्लाइड देखाइदिनु सर। या सर, मेरो नेट गइहालेको थियो सर।
ल फटाफट उ गर त बाबु, छिटो गर, टाइम सकिला, फटाफट पढौँ एकछिन।
भयो?
भयो सर। Yes sir.
ल मैले हेर त यहाँ लेखेँ reaction involving the cleavage of, मैले यहाँ लेख्दैछु नानी बाबु याद गर, reaction involving the reaction involving the याद गर cleavage of, reaction involving the मैले के लेखेँ cleavage of OH bond, reaction involving the cleavage of OH bond, reaction involving the cleavage of COH bond, reaction involving the cleavage of COH bond, COH bond. अर्को मैले लेखेँ reaction involving reaction, याद मैले यसरी लेखेँ reaction involving both alkyl group, both alkyl group and both alkyl group and hydroxyl group, both alkyl group and hydroxyl group, alkyl group and hydroxyl group. अब हेर मैले यहाँ लेखेँ हाइड्रोक्सिल ग्रुप भनेको छ, hydroxyl group, hydroxyl group, hydroxyl group. अब reaction involving the cleavage of के भनेको छ, OH बन्ड भनेको छ। अब मैले तीबाट सिकाउन खोज्दैछु, यसरी लेखेँ reaction involving the cleavage of OH group भनेर लेखेँ मैले है त सुरुमै। Reaction involving the cleavage of, reaction involving the cleavage of मैले के लेखेँ OH bond, reaction involving the cleavage of OH bond भनेको छ। यसमा हेरे त मैले यसरी लेखेँ त OH बन्ड भनेको छ। OH बन्ड भने चाहिँ हाम्रो याद र ROH को मैले OH बन्ड यसरी लेख्न पाउने कि नपाउने, याद र OH बन्ड भनेको छ, यसरी लेखेँ मैले अल्कोहल भनेको छ। यो अल्कोहल भनेको याद गरेर नानी ROH लेखौँ कि एकैचोटि कुनबाट, ओके ROH नै लेखौँ, केही फरक पर्दैन। याद र मैले यहाँ लेख्दैछु हेर, यहाँ ROH लेखेँ, यहाँ गडबड भयो, ROH लेखेँ। अब हेर है त, यो एकैछिन आफै मेटिरहेको छ, एकैछिन वेट गरेर नानी बाबुहरू। याद गर मैले के लेखेँ ROH लेखेँ, मैले लेखेँ देखिरहेको छ नानी बाबुहरू।
Yes sir.
Yes.
Okay हेर त यहाँबाट ROH बनलाई यसरी क्लिभेज गर्यो, यसरी टुक्रियो भने यहाँबाट हाम्रो के आउँछ थाहा छ, RO minus र के आउँछ न त, RO Minus र के आउँछ, H plus आउँछ।
H plus sir.
अब कम्पाउन्डमा टुक्रिँदाखेरि H plus आयो भने यो कस्तो नेचरको रियाक्सन हुन्छ,
Acidic sir.
हो एसिडिक नेचरको रियाक्सन हुन्छ। के हेर त कस्तो नेचरको रियाक्सन हुन्छ रे, एसिडिक नेचरको रियाक्सन हुन्छ। अब मैले यहाँ लेखेँ याद र एसिडिक नेचर भनेर लेखेँ, के भनेर लेखेँ मैले यहाँ एसिडिक नेचर भनेर लेखेँ। एसिडिक नेचर, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिड हो भने त्यसले केसँग रियाक्सन गर्नुपर्छ, मेटलसँग रियाक्सन गर्नुपर्छ। एसिडिक नेचरमा मैले लेख्न सक्छु याद र रियाक्सन विथ, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्ड एसिड हो भने त्यसले मेटलसँग रियाक्सन गर्नुपर्छ। रियाक्सन विथ मैले के लेखेँ, एक्टिभ मेटल भनेर लेखेँ। रियाक्सन विथ मैले के लेखेँ, एक्टिभ मेटल भनेर लेखेँ। एक्टिभ मेटलको रूपमा याद गर नानी बाबुहरू, एक्टिभ मेटलको रूपमा तिमीले सोडियम युज गर्न पनि सक्छौ और तिमीले के युज गर्न पनि सक्छौ, पोटासियम युज गर्न पनि सक्छौ। एक्टिभ मेटल भन्नाले हामीले मेनली केलाई भनेको, अल्काली मेटललाई भनेको। अब याद र, एक्टिभ मेटलले केसको मात्रै रिप्लेस गर्छ? एक्टिभ हाइड्रोजनको मात्रै रिप्लेस गर्छ। एक्टिभ हाइड्रोजन भनेको के हो? अक्सिजन, नाइट्रोजन, सल्फर र triple bonded carbon. Oxygen, nitrogen, oxygen, nitrogen, sulphur र ट्रिपल बन्डेड कार्बनमा डाइरेक्ट टाँसिएको कार्बनलाई के भनिन्छ? एक्टिभ हाइड्रोजन भनिन्छ। यो एक्टिभ हाइड्रोजनको अर्को नाम के हो थाहा छ? एक्टिभ हाइड्रोजनको अर्को नाम एसिडिक हाइड्रोजन हो। याद र, एक्टिभ हाइड्रोजनको अर्को नाम के हो रे? एसिडिक हाइड्रोजन हो। एक्टिभ हाइड्रोजन भने पनि एउटै, एक्टिभ हाइड्रोजन भने पनि याद र सेम, एसिडिक हाइड्रोजन भने पनि सेम हो। एक्टिभ हाइड्रोजन भन्नु र एसिडिक हाइड्रोजन भन्नु सेम हो। अक्सिजन, याद र, अक्सिजन, नाइट्रोजन, सल्फर र ट्रिपल बन्डेड कार्बन डाइरेक्ट टाँसेको हाइड्रोजन हामीले एक्टिभ हाइड्रोजन भन्ने हो। जहिले पनि एक्टिभ मेटलले एक्टिभ हाइड्रोजनलाई मात्र रिप्लेस गर्छ। अब हेर, मैले यसरी लेखेँ, अल्कोहल भनेको त आरओएच हो। अब याद गर, यसलाई केसँग रियाक्सन गर्ने हामीले? एक्टिभ मेटललाई केसँग रियाक्सन गर्ने? सोडियमसँग रियाक्सन गर्ने। कतिवटा सोडियम छ? एउटा सोडियम। एउटा सोडियम एउटा मात्र हाइड्रोजनलाई रिप्लेस गर्छ। एउटा हाइड्रोजनलाई रिप्लेस गर्ने यहाँबाट हाम्रो के आउँछ? आरओ माइनस र याद आरओ माइनस र के हुन्छ? एनए प्लस हुन्छ। अब यहाँबाट हाम्रो के निस्किन्छ? एच निस्किन्छ। हामीले एच मात्रै त लेख्दैनौँ किनभने यो एच एक्जिस्ट नै हुँदैन। अब मैले H2 लेखेँ, याद र ब्यालेन्स गर्नु एउटा मात्रै हाइड्रोजन निस्किएको छ, ब्यालेन्स गर्नको लागि मैले 1/2 लेखिदिएँ। यो 2 र 2 काट्यो भने के हो? एच मात्रै भयो। अब याद र कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले मेटलसँग रियाक्सन गर्दाखेरि त्यहाँबाट हाइड्रोजन ग्यास निस्किएको छ भने त्यसलाई नै हामीले के गर्ने हो त? एक्टिभ मेटल भन्ने। के भन्ने अरे? एक्टिभ। याद र के भन्ने अरे? हामीले यदि याद र एक्टिभ मेटलले एक्टिभ हाइड्रोजनलाई रिप्लेस गरेको छ भने त्यसलाई हामीले के भन्ने अरे? एसिडिक हाइड्रोजन भन्ने हो। अर्ग्यानिक कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई मेटलसँग रियाक्सन गराउँदाखेरि हाइड्रोजन ग्यासको लाइब्रेसन भएको छ प्रोडक्ट साइडमा भने त्यसलाई हामीले एसिडिक नेचर भन्ने हो। मैले यसरी लेख्न सक्छु, याद गर, this reaction shows acidic nature. मैले के लेखेँ? This reaction shows, this reaction shows मैले के लेखेँ? Acidic. This reaction shows acidic nature. This reaction shows मैले के लेखेँ? एसिडिक नेचर लेखेँ। अब यो याद गर। अब मैले यहाँ तिमीलाई सिकाउनु खोज्दैछु, मैले स्पेसल पोइन्ट भनेर लेखेँ त, स्पेसल पोइन्ट भनेर लेखेँ, स्पेसल पोइन्ट भनेर लेखेर स्पेसल पोइन्ट, स्पेसल पोइन्टमा याद यो मैले आज पोइन्ट मात्र लेख्छु, तिमीहरूले हेर्दा यो हेरेर आउँछ, भोलिको लेक्चरमा बुझाउँछु मैले। यहाँ बहुत इम्पोर्टेन्ट कुरा सिकाउनु खोज्दैछु मैले यहाँ, भोलिको लेक्चरमा यो च्याप्टर नै सकिन्छ। Acidic strength is directly proportional to, मैले के लेख्दा छ? Acidic strength is directly proportional to के हो भन त? Minus I effect. Acidic strength is directly proportional to मैले के लेखेँ? Minus I effect and inversely proportional to मैले के लेखेँ? इन्भर्सली प्रोपोर्सनल टु मैले के लेखेँ? प्लस I effect लेखेँ। Directly proportional to minus I effect and inversely proportional to मैले के लेखेको छु यहाँ? प्लस I effect लेखेको छु। हो। अब याद र भोलिको लेक्चरमा मैले यसको तिमीहरूलाई के गर्दैछु भने त एप्लिकेसन हेर त तिमीहरूलाई सिकाउन खोज्दैछु। आजको लेक्चर कतिको मजाले कतिको बुलेट तरिकाले बुझ्यौ भन त, कतिको मजाले बुझ्यौ मलाई बताइदियो पहिला।
तल गरिदिनु न।
पढाएको चाहिँ सबै बुझ्यौ?
सर त्यो वाला रियाक्सन एकचोटि हेराइदिनु न सर। CH3MgBr ले त्यो के भन्छ प्रोपेनोनसँग रियाक्ट गर्छ र वाटरसँग रियाक्ट गर्छ, के प्रोडक्ट हुन्छ?
टर्सियरी अल्कोहल आउँछ।
सर अनि
रियाक्सन हेराइदिनु न।
ल रियाक्सन अब अहिले गर्न भ्याइँदैन मलाई, भोलि तिमीले सुरुमै सोध, मैले भोलि सुरुमै सिकाइदिन्छु रियाक्सन।
वाटर मात्र होइन त?
अगाडि सर, अगाडि सर।
सर अलिकति स्लाइड माथि गर्नु न।
ल सुरुदेखि म हेर्दा स्लाइड गरिदिन्छु, तिमीहरूले हेर्दा यसलाई स्क्रिनसट गर त, स्क्रिनसट गर्न मिल्छ भने।
सर अनि ग्रिग्नार्ड रिएजेन्टमा के हामीले एसिडिक युज गर्ने होइन र हाइड्रोजन?
हाम्रो वाटर मोलिकुल भनेपछि यसै पनि भइहाल्यो, एसिडिक मिडियमकै हाइड्रोलाइसिस त हो नि त्यो।
होइन, तर इक्जाममा चेकिङ हुँदा फेरि H2O dash H plus लेख्ने कि भनेर।
या हामीले एच प्लस नै लेख्ने हो।
सर, भोलि एनइबी बेस पनि क्वेसन गराइदिनु होला।
केसको रे?
NEB base.
Gold is gold.
Slide up.
Okay.
Slide up.
के के क्वेसन छ तिमीहरूले सुरुमै क्वेसन छ त म तिमीहरूलाई सिकाइदिन्छु है, भोलि सुरुमै सोध ल।
Okay.
ल, okay, bye bye to all, good night to all.
Good night, sir.
Side गर्नु।
Good night, sir.
ए ल, स्लाइडमा भोलि देखाउँछु ल बाबु, मैले ठ्याक्कै स्क्रिन अफ गरेँ।
Good night, sir.
है बाबु।
Okay sir, okay.